हजुर हो, ढुङ्गेधारा। ए कोरोना स्कुल होइन? हजुर ल हजुर, रोक्नु र म यसरी बाइक घुमाउँछु। तपाईँ हो? हजुर।
हल्का ठुलो बाइक अब लिनु तपाईँ, हल्का ठुलो।
हँ, किन राति छोरी मान्छे हिँड्नु पनि हुन्न क्या त्यसरी?
नै म यहाँ एउटा त्यो दिदीको के रुम लेखिदिनु भएछ एउटा दाइले होइन, पैसा खाइदिनु भएछ।
ए खै त्यो 10 दिन त लिनु। हस् ल, अहिले चाहिँ भन्नुपर्दा 4:30 बज्यो। मैले भर्खरै राइड सुरु गरिरहेको छु, अर्को राइड होइन। उहाँ दिदी चाहिँ जाने रे, ऊ त्यो अगाडिको दिदी जाने भन्दै हुनुहुन्छ अफलाइन। यहाँ दुइटामा एकजना जाने रे। ल आउनु, ल बस्नु त। राइट, ल जाऊँ जाऊँ।
उहाँलाई फलो गर्नु ल।
ल ल, मैले चाहिँ अफलाइन लगिरहेको छु यहाँहरूलाई। कालो पुल भन्नुभयो होइन?
हजुर।
मेरो फर्स्ट राइडमै कालो पुलको अफलाइन मिल्यो मलाई। यतै हो, 70 कति हो? 80 हो, 80 रुपियाँ रहेछ। लिनु त दिदी, दिदी लिनु।
एकछिन मामाको बाहिर चाहिँ अहिले त्यो सोयाको ल्याइको काम चाहिँ जान्छ।
ल मेरो फर्स्ट राइड कम्प्लिट भयो अहिले। दिउँसोको 4:30 बजे राइड सुरु गरेको छु मैले। बिहानको त बिहानै छ होइन, सबैले हेर्नु होला। यो चाहिँ दिउँसोको राइड सुरुदेखि मैले गरिरहेको छु। मेरो फर्स्ट राइड कम्प्लिट भयो होइन। ल फर्स्ट राइड नै मलाई अफलाइन मिलाएको थियो क्या। यतादेखि यता बस्दैन, ट्याटा ट्याटा बजाइरह, यतातिर गइहाल्छु म। ल फर्स्ट राइड ठ्याक्कै अब राइड सुरु गर्छु भनेर निस्केको थिएँ होइन। ट्याक्क त्यहाँ दिदीले दुईवटा राइड चाहिएको रहेछ, एउटा ऊ त्यो साथीलाई, एउटा म लिएर आएको, उसलाई चाहिँ अनलाइन ल्याएर चाहिँ पठाउमा यति उठिरहेछ 78 भनेर। ल ठिकै छ नि त, गइदिउँ भनेर म आएको हो। फर्स्ट राइड नै मेरो अफलाइन थियो है। ल अब मान्छे होला यार, म त कस्तो झस्केको यार। ल मलाई चाहिँ अझै 18 राइड गर्नु छ है। म आज जसरी पनि जति टाइम लागेर पनि 18 राइड त कम्प्लिट गर्ने मैले। त्यही भएर भिडियो अन्तसम्म हेर्नु होला। आज 18 राइड कम्प्लिट गर्छु किन 18 राइड कम्प्लिट गर्ने बित्तिकै मलाई 940 रुपियाँ एचिभ हुन्छ है। ल हेरौँ त गर्न सकिँदो रहेछ कि रहन्छ है त। ल नेक्स्ट भिडियोमा भेटौँला। अब 20 रुपियाँ दिनु भनेर झस्काइदिएको यार। ल गाइस मलाई नेक्स्ट राइड फेरि मिलिसक्यो है ठमेलको लागि, यहीँ कालो पुलदेखि। अघि भर्खरै कालो पुल लिएर आएको थिएँ नि त म, एकैछिनमै राइड लाग्यो। ल हामी राइड पिक गरौँ, म उता जान्छु। ल ल मेरो राइड चाहिँ यहीँ छ है, यही बर्गर हाउसमा।
तपाईँ हो नि? यता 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 तपाईँ हो, तपाईँ ठमेल जाने होइन? ल आउनु ल।
अनि फेरि गाडी नि चढ्यो, डाँडा नि आउट भयो, अनि फेरि हुँदैन कि भनेर।
ए ल जाम है।
ल ल
ठमेल कहाँनिर जाने?
हजुर, त्यो पिपल फोर्टतिर छोडिदिनु हुन्छ, त्यो सरस्वती क्याम्पस छ नि त्यहाँनिर।
ठमेल कहाँनिर? हजुर हजुर, त्यसको अपोजिट छोडिदिँदा हुन्छ है।
हजुर, त्यहाँबाट फेरि
ल हस् ल, ओके। यतै रोकिदिउँ दिदी? ल लिनु, 90 रुपियाँ छ है, 90 रुपियाँ।
हजुर 90, अघि 80 जस्तो देखाएको थियो होइन, 80
90 छ, लिनु।
धन्यवाद।
हस् ल, मेरो अर्को राइड पनि कम्प्लिट भयो। यो चाहिँ यता हालिदिउँ यार, यो बिहानको कमाइ हो नि त, पछि अहिले बेलुकातिर सबै देखाउँछु नि। अहिले चाहिँ 90 आएको छ, यो पनि राखौँ नि। ल म अहिले चाहिँ सुरखुट्टे ठमेलतिर छु होइन। सेकेन्ड राइड मेरो ठमेल सुरखुट्टेतिर आयो। ल हेरौँ अब नेक्स्ट राइडमा कता जानुपर्छ। ल गाइस, मलाई फेरि ढुङ्गेधाराको राइड लाग्यो है। 90-92 रुपियाँको ढुङ्गेधाराको राइड लाग्यो। ठमेलदेखि ढुङ्गेधारा कोरोना स्कुल कसले कसले थाहा पाउनुपर्छ? ढुङ्गेधारादेखि अलि भित्र छ नि कोरोना स्कुल। ठमेल त भन्यो तर कहाँनिर छ ठमेलमा यार। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल हस्, म आएँ ल, ठिक छ। सरस्वती क्याम्पसको अपोजिट हुनुहुँदो रहेछ, राम्रै ठाउँमा हुनुहुँदो रहेछ। ठमेलभित्र भएपछि बाहिर भएको मान्छे भित्र जान साह्रै गाह्रो क्या। लोकेसनमा चाहिँ छोटो देखाइदिया हुन्छ भन्नाले एकदम थोरै दूरी देखा हुन्छ, अनि चाहिँ घुमेर जानुपर्ने हुन्छ क्या, वान वे परिदिन्छ नि त तनाव। हजुर हो ढुङ्गेधारा? ए कोरोना स्कुल होइन? हजुर ल, हजुर
बाइक नम्बर त अर्कै छ त, बाइक नम्बर त अर्कै छ त।
हजुर, खै
ए अहिले त अर्कै थियो, अघि त 207
ल बस्नु बस्नु, यही हो, ल बस्नु बस्नु। यो मलाई धेरैले भनिसकेको छ बाइक अर्को नम्बर छ भनेर।
अर्कै 20 कति 7,
अगाडि चाहिँ अर्कै देखाउँदो रहेछ, फेरि अर्कै देखाउँदो रहेछ क्या।
अहिले फेरि अर्कै देखायो भर्खरै ब्याक गर्दा।
अँ त्यही त नि,
खै
त्यो 20 भनेको त्यो हाम्रो त लट हो क्या, लट गाडीको लट हुन्छ नि,
अनि लास्टमा नम्बरमै देखाइरहेको त के हो
बागमती प्रदेश 02017 प भनेर देखाउँछ क्या।
र?
हो त्यसरी देखाउँछ, अनि त्यही भएर त हजुरले माथि नै हेर्नुभयो, त्यही भएर।
माथि हेरे होला त, के होला देखाउँछ। अँ त्यही देखाइरहेको थियो, त्यही हेरे नम्बर हेर्नु पर्ने त्यो चाहिँ हेरे होला अब त्यसो भए
अँ अनि एकपटक मलाई यस्तै हेरेर एउटा पेसेन्जरले भन्नुभयो, अनि म आफै अचम्म परेँ के, मलाई नि थाहा थिएन, पछि चेक गर्दाखेरि चाहिँ त्यस्तो रहेछ।
त्यही देखाएर होला त्यसो भए।
हो
डर लाग्छ कि कता।
अब काठमाडौँको केसमा चाहिँ एकदम रिस्की छ नि त यो।
एकचोटि चाहिँ मलाई यहाँ पहिला इनड्राइभ भन्दा नि पहिला पठाउ धेरै चढ्थेँ म।
हजुर
पठाउमा गरेको बेलामा एकचोटि बालाजुको पुल लिएर के अरे बालाजुको चोकभन्दा भाटभटेनीभन्दा अगाडि अलिकति उतापट्टि, पहिला त त्यहाँ अलिक बाटो रफ थियो नि त, पिच थिएन, खाल्टो
हो थियो थियो थियो।
कहाँ हेरेछ त्यो बेलामा, त्यही बेलामा कहाँ हेरेछ खाल्टोमा लगेर हालेर नै उ गर्थेन भने
पठावालाले
खाल्टोमै लगेर हालेको नि गाडी नि साइडमै लगेर।
ए कता रोक्ने भन्नुहोस् है, यतै रोकिदिउँ है।
यतै हो, अँ यहीँ रोक्यो। त्यही भएर नि डर लाग्छ। अनि फेरि कहिले कहिले चाहिँ अब दुई पाङ्ग्रे हो त्यसो छोयो भने नि ढलिहाल्छ, अलिकति बाङ्गे पनि ढल्छ, डर लाग्छ कि मलाई।
छोयो हो।
तर त्यो
90 छ है। ल हस्, thank you. ल 92 थियो, 100 मिलो। लगाएपछि यो राइड पनि कम्प्लिट भयो। राइड त भकाभक उठाउने हिँड्ने हो क्या अब त, किनकि कम्प्लिट गर्नुपर्ने छ छिटो। ल यो राइड पनि कम्प्लिट भयो। अब फर्काएर नै बस्नुपर्छ होइन। कोरोना स्कुलको थियो क्या यो, हो कोरोना स्कुल। यो पहिले रहेको नाम हो कि यो कोरोना आएपछि रहेको नाम हो कि के हो? जेसुकै होस्। ल गाइस, अहिले चाहिँ म ढुङ्गेधारा यतातिर छु। अब नेक्स्ट राइडमा भेटौँला है त। कहाँबाट हो, म कहाँ छु? ल गाइस, राइड लागो, राइड लागो, जस्तो हुन्छ भटाभट लग्नुपर्ने छ राइड क्या। हजुरहरू त हो नि? ल आउनु ल,
ए झोला चाहिँ कहाँ राख्नु नि यत्रो ठुलो?
अगाडि झुन्ड्याउनु नमिल्ला सायद।
होइन होइन, काखमा मलाई भन्नु।
ए
हाई।
कहाँ मनमै छु है?
त्यो फ्लोर बानिया टायर म बाटो भन्छु नि है, त्यो गङ्गाबाट छिरेको छु।
ए हजुर हजुर, जाउँ हो, जाउँ जाउँ जाउँ। यतै सिधै हो?
यहाँबाट राइट, यहाँबाट चाहिँ राइट हो, र सिधै हो।
लोकेसन त उता देखाइरहेको थियो।
अनि त्यो ठ्याक्कै लोकेसन त्यसकै माथि तल हो कि, यहाँबाट चाहिँ बाटो छैन।
ए
अनि त्यही भएर यहीँ रोकिदिउँ न। हो क्युआर दिनुहोस् त।
एसियो त छैन, ब्याङ्क एकाउन्ट होला।
कुन ब्याङ्क हो?
नबिल
ए ल,
एकछिन ल, लिनु त। नबिलै हो क्या हजुरको नि, त्यही भएर राम्रो भएछ।
नदिनु है।
ओए सरी,
होइन त, अँ भयो, हस्, thank you.
भइसक्यो। ए ल हस्। ल यो पनि राइड कम्प्लिट भइगयो गाइज। राइट कहाँ कहाँ माथि माथि चढाइदिनु त बहिनीले। ल म चाहिँ यता बानियाटारतिर आएँ। अब हेरौँ यतादेखि कति बेला राइड मिल्ता है। Height right right Nepal Tar bridge कता छ हौ? हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? हजुर। ए म हेर्छु त्यतिर भेटेपछि ल्याउँछु म। विनायकको गेटमा हो? ए ल हस् हस् ल।
तपाईँ हो? यहाँ आउनु, यतातिर मिल्छ कि सायद यहाँ। अर्को नि चाहिएको हो? ऊ त्यहाँ गएर भन्नु न एउटा एकचोटि,
ऊ त्यहाँ जाऊ,
म भनौँ।
हामी आउँदै गर्छ।
ल आउँदै गर्नु न। खाली हो? नेपाल टार जाने हो? नेपाल टार, नेपाल टार राइट लग्यो हो? राइट लगिसक्नु भएको छ? नेपाल टार जाने हो दाइ? नेपाल टार पुल जाने हो? यहाँनिर नेपाल टार पुल त हो, यो पुलमा हो कि माथि होइन? नेपाल टारको पुल के अलिकति माथि तल गर्दै नेपाल टार ब्रिज के त्यो?
जानु जानु जानु।
ल आउनु त।
नेपालमा पुल चाहिँ कटाएर छोडिदिनु ल।
हस् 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 ल। यहाँबाट त कस्तो आउनु नमानेको हौ, कस्तो आउनु नमानेको के?
हजुर
मिलिहाल्छ अहिले,
मिल्छ,
नमिल्ने कुरै छैन नि।
आइहाल्छ नि
पारी छोडिदिउँ है।
हजुर।
ए पारी, ल ल। बाइक अग्लो भयो है।
खोज्ने मान्छेलाई त
70 भयो आन्टी है, 70 70। ल हस्, thank you. ल गाइज, म चाहिँ अहिले नेपाल टारतिर छु। अब हेरौँ यहाँबाट राइड मिल्छ कि मिल्दैन। अघि त केटाहरूले यहाँबाट राइड मिल्दैन मिल्दैन भनेर आउँदै आएन यार। दुइटा चाहिएको रहेछ आन्टीलाई र आन्टीको छोरी थियो सायद। अनि यार जाउँ भनेको त त्यहाँबाट राइड लाग्दैन भनेर कोही आएन। ल हेरौँ अब कतिलाई राइड लाग्छ त, लाग्छ कि लाग्दैन। हजुर लोकेसनमै हो? ए ल हस् म आएँ। ल को हो जाने? हँ जाने को हो? तपाईँ जाने हो? फेरि गएर आउने हो? ल छिटो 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 आऊ त। ल
हाँ तो जाना चला ल जाने भाइ।
कता हो कता?
यहीँ रोकिदिनु न।
ल फास्ट गर ल।
ए हस् हस्, एक मिनट।
ल यो भाइलाई रिटर्न लगेर जाने अरे फेरि त्यहीँ। राइड त कम्प्लिट भयो।
हल्का ठुलो बाइक अब लिनु तपाईँ, हल्का ठुलो।
हँ किन
हो एक मिनट।
किन ठुलो बाइक लिने भाइ?
हजुर
किन ठुलो बाइक?
ऊ गरौँ।
हँ ल यो भाइलाई यहीँ ल्याइदिएँ फेरि यार। अब राइड मिल्छ त यहाँबाट हो। ल सर्च गरेर यी सब्सक्राइब गर न यी। ल अब अर्को राइडमा भेटौँला है। यही चोकमा देखाइराख क्या। को हो? हेलो कता हुनुहुन्छ कता? हजुर बाइपास जाने बाटोतिर? ए ल ल म आएँ ल। तपाईँ हो? हजुर अँ रोक्नु र म यसरी बाइक घुमाउँछु। ल आउनु त, आउनु आउनु, बस्नु। ओ राम्रोसँग बस्नु ल। एक साइड बस्नु भएको छ, एक साइड डर हुन्छ कि अलिकति। यही हो बहिनी,
यता अलिक माथि राखिदिनु न।
लोकेसन त यहीँसम्म गरेको छ।
होइन, अलिक माथि रोकिदिनु न। यो माथि।
ए यता यहीँ रोकिदिउँ यो माथि?
होइन, अलिक माथि रोकिदिनु न। अँ।
तपाईँको कति हो? 60 60 10 रुपिस छ।
छैन।
त्यसो त 10 30 खै त्यो 10 दिन त लिनु।
Thank you.
हस् ल राइड कम्प्लिट भयो। कहाँ कहाँ आउनुपर्छ के गर्ने, मलाई जसरी पनि यो एचिभ गर्नु छ क्या आज म जसरी पनि एचिभ गर्नु छ। पुग्छु नि हौ म त, एचिभ गर्नु छ मलाई जसरी पनि। ल राइड पिक गरिरहेको छु, उठ्छ कि उठ्दैन है। ल नेक्स्ट राइडमा भेटौँला अब पिक भयो भने।
ए अगाडि छ राइड त। ए उल्टा आएँ त यार म। ल मलाई बालाजुको राइड लाग्यो, आएको फाइदै भयो जस। त्यो मटका जक्सनमा, मटका जक्सन। ल आम आम आम, छिटो छिटो छिटो। ल छिटो छिटो। कहाँ बालाजु? ल बाइक निस्किन्छ अब? बाइक ए यता जान्छ होला नि। बाटै छैन, बाटो देखाइदिए यार। ल यो पनि राइड किप कम्प्लिट, ठ्याक्कै राइड पाएको उताबाट यार आउँदाखेरि। ल 8:15 बज्यो, अझै टाइम छ। अब नभए अर्को उपाय अप्नाउनु पर्छ अहिले नपुगेपछि। ड्याङ कि ड्याङ उठाउँदै ट्याङ ट्याङ गराउँदै गर्नुपर्छ छोटो छोटो राइडहरू। त्यही हो विकल्प, अरू केही छैन, हो कि होइन? ल अझै पनि राइडमै बसौँ है त। ल मलाई चाहिँ बिजिमलदेखि राइड लाग्यो फेरि। तपाईँ हो?
Kathmandu business college
हजुर हजुर, ल बस्नु,
गयो।
रोक्नु ल, म यसलाई ओके गरिहाल्नु पहिला,
हजुर
यो रिसिभ गरिहाल्नु क्या।
भइसक्यो त। त्यो दिदी गइसक्नु भयो क्या, अर्को होला नि त।
रोक्नु है एकैछिन ल, यहाँ रिसिभ गर्नुपर्छ क्या, त्यही भएर। कता यता हो नि?
यहीँ अगाडि हो कि, धेरै टाढा होइन।
अँ अँ अँ
दिउँसै हो भने त हिँडेर गयो भने 5-7 मिनट हो।
अब के गर्नुहुन्छ त, के गर्नुहुन्छ?
राति हिँड्न अलि अप्ठ्यारो भयो नि त।
हो त हो, राति छोरी मान्छे हिँड्नु पनि हुन्न क्या त्यसरी।
नै म यहाँ एउटा त्यो दिदीको के रुम लेखिदिनु भएछ एउटा दाइले होइन, पैसा खाइदिनु भएछ।
ए ए ए
रुम चाहिँ भिनेस्टाले बेरेर राखिदिनु भएछ कि, त्यस्तो रुमको 7000 रे भने, त्यस्तो रुमको 7000 रे कि माथिभित्र।
केले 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 बेरेको?
भिनेस्टा के त्यो हुन्छ नि प्लाइ, त्यसले बेरेर राख्दा रहेछ कि।
ए अनि 7000।
अनि मलाई त्यहाँ एक्लै अनि त्यहाँ छोड्न माया लागेर चाहिँ लिन आएको कि, त्यही भएर।
ए ल ल ल,
अघि नै जाँदा पठाएका हो, राति त म कहिले नि हिँड्दिनँ, मलाई हिँड्न नि मन पर्दैन।
हो त, हो सही कुरा
त्यही माथि फ्यामिलीहरूलाई पनि टेन्सन हुन्छ नि त, काममा गयो आयो सुत्यो बरु डङडङ्ग आफ्नै रुममा।
हो, हो त नि,
त्यही माथि यो बेलुका हिँड्नु राम्रो पनि होइन।
राम्रो पनि होइन नि। यीहरू यस्ता यस्ता मान्छे हिँड्छन्। यहीँबाट झरौँ?
ऊ यहाँबाट झर्नु मिल्छ सर्टकट। ए फर्किँदा नि यही बाटो फर्किनु, उताबाट वान वे हो।
अँ
अनि फेरि त्यहाँ छोड्न डर लागेर छोरी मान्छे एक्लै, अब थाहा छैन नि त, बुटोलदेखि आउनु भएको, चिन्न चाहिँ त्यस्तो खासै धेरै चिन्या त होइन, भए नि दुःखमा परेकोलाई हेल्प गर्नु नै ठुलो कुरा हो नि त।
ए हो त हो, सही कुरा हो। तपाईँ पनि बुटोलको हो?
हजुर
तपाईँ पनि बुटोलकै हो?
बुझिनँ।
तपाईँ बुटोलको हुनुहुन्छ, कहाँको हुनुहुन्छ?
होइन म यता नुवाकोटको भनिसकेँ, यी हो यी हो।
ए ए यही हो? कति 60 छ है?
कोठाको टुङ्गो भयो त।
छैन नि, मेरो त यतै हो। उहाँलाई चाहिँ अब भोलि खोज्नु पर्छ।
एकछिन ल, एकछिन।
Thank
ए ल ल, राइड कम्प्लिट भयो है।
you.
अब एउटा राइड छ मेरो एचिभ गर्नलाई, एक राइड पुरा भएपछि अनि ट्याक्क मेरो टार्गेट पुरा हुन्छ। लगाइ अब एउटा राइड मात्रै छ है। फाइनल्ली फर्स्ट टाइम मैले एचिभ गरेर छु यार, फर्स्ट टाइम टार्गेट पुरा गरेँ मैले। अब 940 रुपियाँ मलाई आउँछ, अब कहिले आउँछ त्यो थाहा छैन मलाई, फर्स्ट टाइम हो नि त। जे होस् फाइनली एचिभ गरियो भनौँ। अब एउटा राइड जसो तसो लगिन्छ अहिले यार। ल अब एउटा राइड पिक गरौँ अनि त्यसपछि टार्गेट पुरा गरौँ। ल गाइज, मेरो लास्ट राइड थियो एउटा बाँकी, ठ्याक्कै मलाई बोर्डरको राइड आएको छ। पिक भएपछि ठ्याक्क पिक भइजा, यो उठाउनु पऱ्यो, रिसिभ हुनु पऱ्यो क्या। ल रिसिभ भयो, रिसिभ भयो। अब बाइक स्टार्ट हुन भयो, स्टार्ट राइड गर्नु पऱ्यो। ब्याट्री खतम भइसक्यो यार, अब दौडेर अब यसलाई गराउनु पर्छ अब। ल फाइनली एचिभ भयो, जे होस्। भयो भयो भयो। ल गाइज, अब म घरतिर जान लाग्यो। मेरो आजको त्यो टार्गेट थियो नि, त्यो पनि पुरा भयो होइन। जसो तसो जे गरेर भए पनि मैले पुरा चाहिँ गरेँ मैले। अब चाहिँ म घरतिर जान लाग्यो। बिहानको राइड हेर्नु होला, बिहान मैले 5-6 वटा राइड गरेको छु होइन। कति 3 घन्टा नै गरेको हो मैले, तर योपालि 3 घन्टा गरेको चाहिँ अलि बेसी कमाइ भएको थियो। अब अहिलेको कमाइ चाहिँ के कति भएको छ, मैले चाहिँ कति 3:30 4 बजीदेखि म राइड स्टार्ट गरेको थिएँ। दिउँसोको राइड चाहिँ म 4 बजीदेखि स्टार्ट गरेको थिएँ। अब अहिले कति बज्यो, अब 10 बजेको छ बज्न त। अब तर मैले बिचबिचमा धेरै राइड गरेको छैन, अब त्यो त भन्न मिलेन होइन। ल ठिकै छ। अरू सबभन्दा ठुलो कुरा चाहिँ मेरो त्यो एचिभ थियो नि त, इनड्राइभले दिएको मेरो टार्गेट, मैले त्यो पुरा गरेँ। 69 राइडको 940 रुपियाँ मलाई एचिभ गर्ने भनेको थियो होइन, त्यो फाइनली मैले एचिभ गरेँ। सो अब यही हो, सबैले भिडियो अन्तसम्म हेर्नु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला है, सब्सक्राइब गरिदिनु होला यार। सब्सक्राइब गर्न एकदमै कन्जुसाइ गर्नुहुन्छ तपाईँहरू होइन। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दाखेरि हामीलाई त्यो जाँगर मिल्छ नि त, भिडियो बनाउन दुःख गरे हुन्छ नि त, दिनभरि काम गरिन्छ, दुःख गरिन्छ। एउटा सब्सक्राइब गरिदिँदा केही बिग्रिँदैन होइन, त्यसैले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ बन्द गर्छु। सबैलाई गुड नाइट। 10 बजिसक्यो, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त। ल सबैलाई गुड नाइट।